नमो नमः। हामी सबैजना आफ्नो शरीरलाई सहज अवस्थामा राख्दै, रिल्याक्स फिल गर्दै हामी आफ्नो ध्यानलाई, हामी आफ्नो चेतनालाई, हामी आफ्नो कन्सियसनेसलाई बिस्तारै बिस्तारै हामी आफ्नो आज्ञा चक्रमा ल्याउँछौँ। Just try to shift your consciousness, your awareness surrounding your third eye chakra. र तपाईँ महसुस गर्दै हुनुहुन्छ कि तपाईँको चेतना, तपाईँको कन्सियसनेस बिस्तारै बिस्तारै तपाईँको आज्ञा चक्रमा आइरहेको छ। यो कन्सियसनेसको एनर्जी आज्ञा चक्र हुँदै बिस्तारै बिस्तारै तलतिर गइरहेको छ र स्लोली एन्ड ग्रेजुअली तपाईँ आफ्नो आँखालाई बन्द गर्दै हुनुहुन्छ। स्लोली एन्ड ग्रेजुअली तपाईँको आँखा बन्द भइरहेको छ। तपाईँ आफ्नो आँखालाई बन्द गर्दै तपाईँ आफ्नो ध्यान, तपाईँ आफ्नो चेतना आज्ञा चक्रमा ल्याउँदै तपाईँ यो हेर्दै हुनुहुन्छ कि तपाईँको चेतनाको ऊर्जा, तपाईँको कन्सियसनेसको एनर्जी आज्ञा चक्र हुँदै बिस्तारै बिस्तारै तल विशुद्धि चक्रमा आइपुगेको छ। विशुद्धि चक्रको सेन्सेसनलाई तपाईँ फिल गर्दै हुनुहुन्छ र त्यहाँबाट बिस्तारै बिस्तारै अनाहत चक्र, हर्ट चक्रसम्म आइपुगेको छ। अनाहत चक्र हुँदै तपाईँ यसलाई महसुस गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै यो मणिपुर चक्रसम्म आइपुगेको छ र मणिपुर चक्रदेखि फेरि यो चेतनाको ऊर्जा, कन्सियसनेसको एनर्जी बिस्तारै बिस्तारै अझै तल स्वाधिष्ठान चक्रको नजिक पुगिसकेको छ र स्वाधिष्ठान चक्रको नजिक आइसकेपछि तपाईँ अझै हेर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै यो एनर्जी तपाईँको मूलाधार चक्रसँग अलाइन भइरहेको छ, मूलाधार चक्रसँग कनेक्ट भइसकेको छ। अहिले तपाईँको चेतना, तपाईँको ऊर्जा, तपाईँको कन्सियसनेस तपाईँको रुट चक्र, मूलाधार चक्रसँग कनेक्ट भइसकेको छ। अब तपाईँ एकपटक एकदमै आरामले हल्का लामो र गहिरो, हल्का लामो र गहिरो श्वास इन्हेल गर्नुहुनेछ र त्यो श्वास इन्हेल गर्दै गर्दा तपाईँ भित्री अन्तर्जगतमा यो भाव बनाउनुहोस् कि त्यो श्वास तपाईँको बिस्तारै बिस्तारै सबै चक्रलाई टच गर्दै मूलाधार चक्रसम्म पुगेको छ। तपाईँको नाइटोभन्दा मुनि स्वाधिष्ठान, त्यसभन्दा पनि मुनि मूलाधार चक्र। तपाईँको कन्सियसनेसको एनर्जी पनि मूलाधार चक्रमा छ। तपाईँको ब्रिदिङ साइकल पनि मूलाधार चक्रसँग कनेक्ट भइसकेको छ। तपाईँ आफ्नो मूल आधारसँग सम्पर्क स्थापित गरिसक्नु भएको छ र तपाईँ आफ्नो मूलाधार चक्रबाट हेर्दै हुनुहुन्छ। तपाईँ अहिले आफ्नो मूलाधार चक्रमा हुनुहुन्छ र तपाईँ मूलाधार चक्रबाट हेर्दै हुनुहुन्छ। माता शैलपुत्रीको स्वरूपलाई, जो साक्षात हिमालयको पुत्री हुनुहुन्छ। माता शैलपुत्रीको स्वरूप, जसको दाहिने हातमा तपाईँ त्रिशूल हेर्दै हुनुहुन्छ। देब्रे हातमा तपाईँ कमलको फूल हेर्दै हुनुहुन्छ। र माता शैलपुत्री उहाँ आफ्नो वाहन बैलमा सवार हुनुहुन्छ। त्यस स्वरूपलाई तपाईँ हेर्दै गर्दा तपाईँको अन्तर्जगतमा प्युरिटी, शुद्धता बढ्दै गइरहेको छ। तपाईँ बिस्तारै बिस्तारै एकदमै क्लियर वेमा माता शैलपुत्रीको स्वरूपलाई हेर्न थाल्नु भएको छ। र तपाईँ आफ्नो मूलाधार चक्रबाट, तपाईँ आफ्नो अन्तर मनबाट, अन्तर जगतबाट माता शैलपुत्री को यस स्वरूपको अगाडि नतमस्तक हुँदै तपाईँ आफ्नो सम्पूर्ण परिवारको जीवनमा स्थिरता, स्टेबिलिटी, भावनात्मक स्थिरता, फाइनेन्सियल स्टेबिलिटी, आर्थिक स्थिरता, परिवारमा सुख शान्ति समृद्धिको स्थिरता को लागि तपाईँ अन्तर्मनबाट प्रार्थना गर्दै हुनुहुन्छ, प्रेयर गर्दै हुनुहुन्छ। जीवनमा नियमित रूपमा नयाँ अवसरहरू मेरो र मेरो सम्पूर्ण फ्यामिली मेम्बरको जीवनमा जोडिँदै जाओस् भन्ने प्रार्थना पनि तपाईँ माता शैलपुत्री को अगाडि नतमस्तक भएर तपाईँ एकदमै सकारात्मक भावले भन्दै हुनुहुन्छ। अब तपाईँ हेर्दै हुनुहुन्छ माथि आकाशबाट अनन्त आकाशबाट, यस विराट शून्यताबाट एउटा सेतो लाइट, व्हाइट लाइट माथि आकाशबाट एकदमै सूक्ष्म लाइट बिस्तारै बिस्तारै तलतिर आइरहेको छ। यस माथि आकाशबाट एउटा लाइट पृथ्वीतिर आइरहेको छ। पृथ्वीको नजिक आइसकेको छ। र अब तपाईँ हेर्दै हुनुहुन्छ कि पृथ्वीको नजिक आइसकेपछि अब यो तपाईँ बसेको सहर, तपाईँ बसेको घर, तपाईँ बसेको ठाउँ को डाइरेक्सनमा त्यो लाइट आइरहेको छ र त्यो लाइट एक्ज्याक्ट तपाईँको घरको माथिसम्म आइपुगेको छ र त्यस लाइटबाट तपाईँको पुरै घरमा त्यो प्रकाश परिरहेको छ। त्यो लाइट बिस्तारै बिस्तारै तपाईँको घरभित्र प्रवेश भइसकेको छ। त्यो व्हाइट लाइटबाट तपाईँको घरको हरेक फ्यामिली मेम्बर त्यस प्रकाशलाई, त्यस लाइटलाई ग्रहण गरिरहनु भएको छ। चारैतिर प्रकाशमय भइसकेको छ। हरेक फ्यामिली मेम्बर त्यस प्रकाशलाई अङ्गीकार गरिसकेको छ। र अब तपाईँ यो हेर्दै हुनुहुन्छ कि घरभित्र आइसकेपछि त्यो लाइट तपाईँको एकदमै नजिक र तपाईँको माथि आइपुगेको छ। र अब तपाईँ बिस्तारै बिस्तारै त्यस लाइटभित्रको स्पष्टतालाई हेर्न थाल्नु भएको छ। त्यस लाइटभित्र तपाईँ माता शैलपुत्रीको स्वरूपलाई हेर्दै हुनुहुन्छ। माता शैलपुत्री एकदमै शान्त, शुद्ध चित्तको साथ एउटा हातमा त्रिशूल, एउटा हातमा कमलको फूल र बैलमा उहाँ सवार हुनुभएको छ र एकदमै आनन्द भावले तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सदस्यको जीवनमा आशीर्वाद, शुभेच्छा, सद्भाव दिने तरिकाले तपाईँ उहाँको उपस्थितिलाई पाइरहनु भएको छ र तपाईँ एकदमै भाव विभोर भइरहनु भएको छ। तपाईँ एकदमै अन्तरात्माबाट नतमस्तक भएर श्रद्धा भावको साथ माता शैलपुत्रीको यस ऊर्जात्मक छविलाई तपाईँ नमन गर्दै हुनुहुन्छ र तपाईँ हेर्दै हुनुहुन्छ कि यो लाइट र यस लाइटभित्र जुन ऊर्जात्मक छवि माता शैलपुत्रीको छ, यो तपाईँको क्राउन चक्राको नजिक आइपुगेको छ। सहस्रार चक्र तपाईँको ठिक टाउको माथि र बिस्तारै बिस्तारै यो व्हाइट लाइट तपाईँको सहस्रार चक्रसँग अलाइन हुन थालेको छ। तपाईँको शरीरभित्र एउटा व्हाइट लाइट एनर्जी बिस्तारै बिस्तारै प्रवेश गर्न सुरु गरिसकेको छ र यो व्हाइट लाइट एनर्जी माता शैलपुत्री को ऊर्जात्मक छवि हो। क्राउन चक्र हुँदै तपाईँको शरीरभित्र यो व्हाइट लाइट प्रवेश गर्न थालेको छ। तपाईँ हल्का सेन्सेसन महसुस पनि गर्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै यो व्हाइट लाइट क्राउन चक्र हुँदै तपाईँको आज्ञा चक्रको नजिक आइपुग्न थालेको छ। सामान्य सेन्सेसन तपाईँको आज्ञा चक्रमा पनि हुन सक्छ। आज्ञा चक्र हुँदै यो व्हाइट लाइट तपाईँको विशुद्धि चक्रको नजिक आइपुगेको छ। विशुद्धि चक्र हुँदै यो व्हाइट लाइट तपाईँको अनाहत चक्र, हर्ट चक्रको नजिक आइपुगेको छ। तपाईँको चेतना, तपाईँको कन्सियसनेस यस लाइटको साथमा छ र यो लाइट एकदमै तपाईँको होल बडीलाई फ्लोरिस गर्दै, नर्चर गर्दै यो लाइट स्टेप बाई स्टेप प्रत्येक चक्रालाई ऊर्जावान बनाउँदै अब यो लाइट अनाहत चक्रबाट बिस्तारै बिस्तारै यो व्हाइट लाइट मणिपुर चक्रमा आइपुगेको छ र मणिपुर चक्रबाट बिस्तारै बिस्तारै यो व्हाइट लाइट स्वाधिष्ठान चक्रमा आइपुगेको छ। स्वाधिष्ठान चक्रबाट बिस्तारै बिस्तारै यो व्हाइट लाइट मूलाधार चक्रसम्म आइपुगेको छ। माता शैलपुत्रीको यो एनर्जीको इमेज कम्प्लिटली मूलाधार चक्रसँग अलाइन भइसकेको छ। तपाईँको रुट चक्रमा तपाईँ हेर्दै हुनुहुन्छ, महसुस गर्दै हुनुहुन्छ माता शैलपुत्रीको ऊर्जात्मक छवि पूर्ण रूपमा आफ्नो स्थान बनाइसकेको छ। तपाईँ अन्तर आत्माबाट अत्यधिक प्रसन्न, अत्यधिक माताप्रति कृतज्ञ, आभार भावको साथ तपाईँ सम्पूर्ण जगतलाई नमन गर्दै हुनुहुन्छ। सबैप्रति तपाईँ अन्तरात्माले आभार र कृतज्ञता प्रकट गर्दै हुनुहुन्छ। र तपाईँ माता शैलपुत्रीको समक्ष यो कमिटमेन्ट लिँदै हुनुहुन्छ कि म सदैव, म जुन ठाउँमा हुन्छु, जहाँ हुन्छु, जुन कर्म गर्छु, जुन काममा हात हाल्छु, जसको साथमा म लामो समयको लागि अगाडि बढ्छु, म त्यस हरेक क्षेत्रमा, हरेक ठाउँमा स्टेबिलिटीको लागि, स्थिरताको लागि त्यस कामलाई, त्यस सम्बन्धलाई, त्यस रिलेसनसिपलाई, त्यस प्रोजेक्टलाई म आफ्नो सम्पूर्ण योगदान गर्नेछु। म जुन कर्ममा हुन्छु, म जसको साथ रहन्छु, म जुन जिम्मेवारी लिन्छु, त्यसमा म नयाँ नयाँ अवसरहरू सृजना गर्ने निरन्तर प्रयास गरिरहनेछु। मैले गरेको हरेक कामलाई म स्टेबल बनाउने छु र स्टेबल बनाउनको लागि निरन्तर प्रयत्नशील रहनेछु। यो तपाईँ आफ्नो अन्तर मनबाट माता शैलपुत्रीको अगाडि तपाईँ सामान्य रूपमा प्रतिबद्ध भइरहनु भएको छ। र एकदमै विश्वासको साथ, गर्वको साथ, आनन्द चित्त र मनको साथ अब तपाईँ माता शैलपुत्रीको बीज मन्त्रलाई उहाँप्रति सम्मान श्रद्धा व्यक्त गर्दै हुनुहुन्छ बीज मन्त्र च्यान्ट गरेर। ओम देवी शैलपुत्रे नमः। ओम देवी शैलपुत्रे नमः। ओम देवी शैलपुत्रे नमः। र अब तपाईँ फेरि माता शैलपुत्रीप्रति सम्मान आभार को भाव प्रकट गर्दै हुनुहुन्छ माताको नवारण मन्त्र उच्चारण गरेर। ओम ऐं ह्रीं क्लीं शैलपुत्रे नमः। ओम ऐं ह्रीं क्लीं शैलपुत्रे नमः। ओम ऐं ह्रीं क्लीं शैलपुत्रे नमः। तपाई महसुस गर्दै हुनुहुन्छ माता शैलपुत्रीको ब्लेसिङ्स, माता शैलपुत्रीको ऊर्जात्मक छवि, ऊर्जात्मक उपस्थिति तपाईको मूलाधार चक्रसँग कनेक्ट भइसकेको छ। तपाईको मूलाधार चक्रमा माता शैलपुत्रीको ऊर्जात्मक छवि उपस्थित भइसकेको छ र माता शैलपुत्रीको यस ऊर्जात्मक छविलाई मूलाधार चक्रमा सधैँभरि ससम्मान राख्नको लागि तपाई कमिटेड पनि भइरहनु भएको छ कि म जुन सम्बन्धमा, जसको साथमा, जुन काममा, जुन प्रोजेक्टमा, जुन कर्ममा यस जीवनमा मेरो लागि, म मेरो परिवारको लागि, देशको लागि, समाजको लागि म जुन कामलाई अगाडि बढाइरहेको छु, जुन काम म गरिरहेको छु, त्यस कामलाई, त्यस सम्बन्धलाई, त्यस हरेक क्षेत्रमा म स्टेबिलिटीको लागि, स्थिरताको लागि धेरै बढी कन्सस रहनेछु, अवेर रहनेछु। नियमित रूपमा नयाँ नयाँ अवसर सृजना गर्नको लागि म कमिटेड रहनेछु, अवेर रहनेछु। यस भावको साथ अब तपाई माता शैलपुत्री समक्ष, माता दुर्गा भवानी समक्ष प्रार्थना गर्दै हुनुहुन्छ। हे माता दुर्गा भवानी, आज नवरात्रिको पहिलो दिन, पहिलो रात्रि, यस प्रतिपदाको नवरात्रिको आजको यस पहिलो तिथिमा तपाईलाई म शैलपुत्रीको स्वरूपमा मैले निर्माण गरेको यस दुर्गा विशा यन्त्रमा तपाईको उपस्थितिको लागि म आह्वान गर्दैछु।
तपाईको नौवटै स्वरूपको उपस्थितिलाई म आह्वान गर्दैछु। र माता दुर्गाको नौवटै स्वरूपलाई तपाई हेर्दै, माता शैलपुत्रीको कम्प्लिट स्वरूपलाई हेर्दै, तपाई नौ ग्रह देवलाई पनि, नाइन प्लानेट्सलाई पनि यस दुर्गा बिसा यन्त्रमा आह्वान गर्दै हुनुहुन्छ। दुर्गा भवानीको शक्तिको नौवटा स्वरूप र नाइन प्लानेट्स नवग्रहको शक्तिको स्वरूप, यो दुवै शक्तिको स्वरूपलाई तपाई दुर्गा बिसा यन्त्रमा आह्वान गर्दै हुनुहुन्छ। यसपछि तपाई प्रार्थना गर्दै हुनुहुन्छ, प्रेयर गर्दै हुनुहुन्छ। यस सोलर सिस्टम नवग्रह मध्ये चन्द्र ग्रहलाई, मुन प्लानेटलाई, चन्द्रदेवलाई र तपाई अन्तरात्माबाट चन्द्रदेवलाई आह्वान गर्दै हुनुहुन्छ, हे चन्द्रदेव, मैले निर्माण गरेको, मैले तयार गरेको यस चन्द्र यन्त्रमा तपाईको ऊर्जात्मक उपस्थितिको लागि म अन्तरात्माबाट आह्वान गर्दैछु, प्रार्थना गर्दैछु। र तपाई हेर्दै हुनुहुन्छ कि तपाईको दुर्गा बिसा यन्त्रमा माता दुर्गा भवानीको ऊर्जात्मक उपस्थिति, माता दुर्गा भवानीको नौवटै स्वरूपको ऊर्जात्मक उपस्थिति, शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री र नवग्रहको पनि उपस्थिति ऊर्जात्मक रूपमा हुन थालेको छ, सुरु भइसकेको छ। यो यन्त्र मेरो र मेरो सम्पूर्ण परिवार, मसँग जोडिएका हरेक व्यक्तिहरूको जीवनमा सुख, शान्ति, समृद्धि, आत्मज्ञान, आत्मचेतना लाई बढाउँदै जाओस् भन्ने उद्देश्यले यस यन्त्रलाई मैले निर्माण गरेको छु। यो यन्त्र म मात्र मेरो लागि होइन, यस यन्त्रमा तपाईहरूको ऊर्जात्मक उपस्थितिले मलाई मात्र होइन, मेरा सम्पूर्ण परिवारको सदस्य, मसँग जोडिएका हरेक व्यक्तिहरू, म माथि निर्भर भएका हरेक व्यक्तिहरू, म जस जससँग कनेक्टेड छु, मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका हरेक व्यक्तिको जीवनमा माता दुर्गा भवानीको नौ स्वरूपको आशीर्वाद सबैले प्राप्त गरून् भन्ने स्पष्ट भावको साथ हे माता दुर्गा भवानी, हे नवग्रह देव, यस यन्त्रलाई निर्माण गरेको छु। कृपया मेरो सम्पूर्ण फ्यामिलीको मेम्बर र मसँग जोडिएका प्रत्यक्ष र अप्रत्यक्ष रूपका सबै व्यक्तिहरूको जीवनमा तपाईहरूको आशीर्वाद उपस्थितिलाई बढाउँदै जानुहोस्। यस भाव, यस कामनाको साथ तपाई प्रे गर्दै हुनुहुन्छ, प्रे गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै अब तपाईको कन्सियसनेस, तपाईको चेतना, तपाईको अवेरनेस मूलाधार चक्रबाट माथि उठ्न थालेको छ। तपाईको अवेरनेस मूलाधार चक्रबाट माथि स्वाधिष्ठान चक्र, स्वाधिष्ठान चक्रभन्दा माथि मणिपुर चक्र, मणिपुर चक्रभन्दा माथि अनाहत चक्र, अनाहत चक्रभन्दा माथि विशुद्धि चक्र र विशुद्धि चक्रभन्दा पनि माथि आज्ञा चक्रमा आइसकेको छ। तपाईँ एकदमै लाइट फिल गर्दै, रिल्याक्स फिल गर्दै, आनन्दको अनुभूति गर्दै फेरि पनि तपाईँ आफ्नो विशुद्धि चक्रबाट नतमस्तक भएर आफ्नो मूलाधार चक्रतिर हेर्दै माता शैलपुत्रीको ऊर्जात्मक इमेजलाई नतमस्तक भएर नमन गर्दै तपाईँ सामान्य अवस्थामा फर्किँदै हुनुहुन्छ। तपाईँ रिल्याक्स फिल गर्दै बिस्तारै बिस्तारै आफ्नो आँखालाई ओपन गर्दै, दुवै हातलाई रब गर्दै, दुवै हातलाई मल्दै, दुवै हातलाई रब गर्दै हामी दुवै हात आफ्नो आँखामाथि राख्दै, दुवै हात आफ्नो आँखामाथि राख्दै माता दुर्गा भवानी र माता शैलपुत्रीले फेरि पनि नमन गर्दै हामी आफ्नो आँखालाई खोल्छौँ। र आँखालाई खोलिसकेपछि तपाईँको हातमा मन्त्र उच्चारण गर्ने माला हुन्छ। यसपछि तपाईँलाई यन्त्रलाई हेर्नु छ। आँखा खोलेर अब तपाईँ आफ्नो हातलाई हेर्दै अब तपाईँ आफ्नो आँखालाई यन्त्रमा लानुस्, यन्त्रलाई हेर्न सुरु गर्नुहोस् र यन्त्रलाई हेर्दै भाव पनि बनाउनुहोस्। सबभन्दा पहिला दुर्गा बिसा यन्त्रलाई हातमा लिनुहोस्, हेर्नुहोस्, यन्त्रलाई पनि हेर्नुहोस्। 1-2 सेकेन्डको लागि आँखा बन्द पनि गर्नुहोस्, भाव पनि बनाउनुहोस् कि माता दुर्गाको नौवटै स्वरूपको ऊर्जा, माता दुर्गा भवानीको स्वरूप यस यन्त्रसँग अलाइन भइरहेको छ। नवग्रह देवताको ऊर्जा यस यन्त्रसँग अलाइन भइरहेको छ। र यस यन्त्र बनाउनुको पछाडि मेरो व्यक्तिगत मात्रै कुनै स्वार्थ छैन। यस यन्त्र बनाउनुको पछाडि एउटै उद्देश्य छ, म, मेरो परिवारको सम्पूर्ण फ्यामिली मेम्बर र मसँग जोडिएका प्रत्येक व्यक्तिहरूको जीवनमा सुख, शान्ति, स्थिरता दिन प्रतिदिन बढ्दै जाओस्। तपाईँको स्टाफ, तपाईँको साथीभाइ, तपाईँको क्लाइन्ट्स, तपाईँको पार्टी, तपाईँसँग कनेक्टेड हरेक व्यक्तिको जीवनमा माता दुर्गा भवानीको आशीर्वाद, नवग्रह देवताको आशीर्वाद सबैले पाउन् भन्ने महान उद्देश्यले तपाईँ यस यन्त्रको निर्माण गर्नुभएको छ। यस भावको साथ तपाईँ फेरि आँखा खोलेर यन्त्रलाई हेर्नुहोस्, फेरि भाव बनाउनुहोस् र त्यसपछि फेरि अब तपाईँ आफ्नो हातमा चन्द्र यन्त्रलाई लिनुहोस् र चन्द्र यन्त्रलाई पनि त्यसै भावको साथमा हेर्दै दुवै यन्त्रलाई तपाईँ आफ्नो आज्ञा चक्रमा निधारमा टच गराउँदै नमन गर्दै ससम्मान दुवै यन्त्रलाई अब तपाईँ छेउमा राखिदिनुहोस् र तपाईँ एकदमै रिल्याक्स र कम्फर्टेबल फिल गर्दै आरामले बस्नुहोस्। अब आज हामी अहिले जे माता शैलपुत्रीको स्वरूपमा गर्यो, एक्ज्याक्ट यही मोडेलबाट तपाईलाई भोलि माता ब्रह्मचारिणीको गर्नु छ। ठिक छ। यति पार्टलाई म सेपरेट कट गरेर त्यहाँ राखिदिन्छु, भनिदिन्छु। र अब हामी आजको मेजर जर्नीमा, आजको महत्त्वपूर्ण यात्रामा हामी कनेक्ट गर्छौँ।